अब यो राजनीतिक मुद्दा भयो कि मैले त्यो अर्थमा भनेको, राजनीतिक मुद्दा भइसकेपछि यसलाई चाहिँ नि सुरक्षाकर्मीले नै चाहिँ नि दबाउँछन् भन्ने अब त्यो सोच राख्न त भएन नि त। अब त पोलिटिकली चाहिँ नि मुभ भएर यो समस्याको समाधानतर्फ लाग्नु पर्यो। हात छ, बाहिरी छिमेकीको हात छ भन्छौँ नि हामी प्रमाण त दिन सक्दैनौँ, प्रमाण त दिन सक्दैनौँ। त्यो छिमेकीको हात हो भने त्यो हात लम्ब्याउने व्यक्ति को हो? आजसम्म कसैलाई समातेर चाहिँ नि प्रमाणको रूपमा, दसीको रूपमा चाहिँ नि कसैले पनि बुझाउन सकेका छैन। खालि हात छ हात छ त भन्छन्, हुन पनि सक्ला। बर्डर खुला छ, खुला छ नि, 1880 किलोमिटर बर्डर यहाँ हो, खुला छ। निगरानी चाहिँ नि हामीले कम्प्लिटली गर्न सकेका छैनौँ। सबै अनुसन्धानकर्ता अब न्याय चाहियो ती सडकबाट, न्याय चाहियो कहाँ? कप्तानगञ्जमा, त्यही घटनास्थलमै न्याय चाहियो। त्यही गोलीबाट थाहा हुन्छ कि सुरक्षाकर्मीले बोकेको हतियार हो कि वा अन्यले बोक्ने घरेलु हतियार हो। पहिलो कुरो त गोली हेर्ने बित्तिकै थाहा हुन्छ, गोली हेर्ने बित्तिकै कुन हतियारबाट प्रयोग भयो। यस्ता पात्रहरूलाई त न्याप गर्नुपर्छ, हेर्नुहोस्, छोड्नुहुन्न। हेर्नुहोस्, साँच्चै हेर्नुहोस्, मैले सांसद हो कि जो होस्, भोलि मैले नै गर्छु भने त्यस्तो वितृष्णा फैलाउने, जातीय द्वन्द्व चाहिँ नि के अरे निम्त्याउने, मैले नै तपाईँको मिडियामा अभिव्यक्ति दिन्छु भने मलाई पनि सरकारले नियन्त्रणमा लिनुपर्छ। हामी त जिम्मेदार, हिजो पदमा बसिसकेका र अहिले पनि पदमा बसिरहेकाहरू त जिम्मेदार हुनुपर्छ। नभए मिडियालाई चाहिँ नि गलत रूपले प्रयोग गर्ने छाडा प्रवृत्तिका व्यक्ति र तपाईँ र ममा के फरक भयो? हामी त नेतृत्व बोकेर आएका हौँ नि त। नेतृत्व तपाईँलाई त प्रतिनिधि सभाको सदस्य बनाएको छ भने तपाईँ त जनताप्रति जवाबदेहिता तपाईँको हुनुपर्छ नि त। राजनीति गर्ने जेमा पनि मान्छेको रगतलाई चाहिँ नि राजनीतिमा चाहिँ नि सौदाबाजी गर्ने भने पाइन्छ? त्यो पाइँदैन नि। र सरकारलाई म फेरि पनि के भन्न चाहन्छु भने भित्री रूपले अब उहाँहरूको प्रयास होइन कसरी भइरहेछ त्यो त तपाईँले मैले त बुझ्दैनौँ होइन, पक्कै पनि त्यत्तिकै त बस्नु भएको छैन होला। तर अब यो राजनीतिकरण भइसक्यो, यसलाई चाहिँ नि सुरक्षा निकायले नै मात्रै सेटल डाउन गर्छ भन्ने सोचमा हामीहरू अब बस्न हुँदैन। जे पनि भन्दै भइगयो, जे मुखमा जे लायो त्यही त्यही भन्दै, यस्तै प्रवृत्ति, गैर जिम्मेदार प्रवृत्तिको कारणले गर्दा त सोरिएका हुन् नि यिनीहरू। कहाँ छ माओवादी अहिले? छैन, नामै छैन। अहिले 8-10 वटा पार्टीको सहयोगमा नेकपा बनाउनु पर्ने अवस्था थियो। तपाईँहरूलाई पत्याएको होइन त, तपाईँ हामीले नै पत्याएको हो त 64 सालतिर त। उथल पुथल अब उहाँहरूले सोचे जस्तो मैले झिनो आशा पनि म देख्दिनँ, अब देख्दिनँ। उहाँको आह्वानमा अब हजारौँको सङ्ख्या सडकमा आउँदैन, त्यो चाहिँ नि पक्कै हो, त्यो पक्कै हो। सुरक्षाकर्मीबाट समाधान गर्ने सोचबाट हामी अलि माथि उक्लिनुपर्छ। सुरक्षाकर्मीले गर्छ, साम्य नहुन्जेलसम्म थप क्षति नहोस् भनेर लागिरहेकै छ नि रात दिन होइन। अब सरकारी लेभलमा, किनभने यो त्यो लेभलभन्दा पनि धेरै माथिको विषय भए हुँदा अब सरकारका संयन्त्रहरूले गम्भीरता देखाउनुपर्छ।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक, पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद राजुजी।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
होइन, हाम्रो मिलेर बसेको समाज कतातिर गइरहेछ? पूर्वी तराई त एकदम जलिरहेछ, धर्म धर्म बिचको युद्ध भइरहेछ, कसरी लिनु भएको छ?
घरभित्रकै झगडा भएको भए मिलिसक्थ्यो, घरभित्रकै झगडा भएको भए मिलिसक्थ्यो। अब यो अनधिकृत व्यक्तिहरूले चाहिँ नि यो झगडामा प्रवेश पाए के, प्रवेश मागे, हामीले पनि प्रवेश दियौँ, त्यही हो मुख्य कुरै, त्यही जस्तो लाग्छ। नभए घराइसी झगडा त मिल्दैन र मिल्छ नि। तपाईँ एउटा बाजा बजाउने न्युले त्यस्ता बाजा त सबै तराईतिर सबै ठाउँमा बज्छ हो कि होइन? तपाईँलाई पनि थाहा होला, मलाई पनि अनुभव छ त्यो। हाम्रा घरका छतमाथि बज्छन्, रुखमाथि बज्छन् होइन, साइकलमा बज्छन्, गाडीमा राखेर बज्छन्। खोइ त त्यो बजेकै कारणले गर्दा द्वन्द्व कहाँ भएको छ? यदा कदा हुन्छ। नेपाल यो उसमा कपिलवस्तुमा चाहिँ नि तपाईँको डिजेमा चाहिँ नि भजन गायो होइन भनेर तपाईँको टेन्सन भएको थियो केही वर्ष अगाडि।
पोरै वीरगन्जमा पनि भएको थियो नि, वीरगन्जमा पोहोर,
त्यस कहाँ वीरगन्जमा भएको थियो तपाईँको 2 वर्ष अगाडि त, 2 वर्ष अगाडि त सोसियल मिडियाको दुरुपयोग गर्दा तपाईँको नेपालगञ्जमै भयो नि।
जनकपुरमा भएको थियो।
यस्ता कहिलेकाहीँ हुन्छन्, हेर्नुहोस् है, कहिलेकाहीँ हुन्छन्, कहिलेकाहीँ हाम्रै कमजोरीले पनि हुन्छ, हामी समाजकै अगुवाको कमजोरीले पनि हुन्छ, सरकारले पनि समयमा उचित ध्यान नपुर्याएको कारणले गर्दा पनि विगतमा भएका छन्, हो कि?
तर यसपालि अलि गम्भीर रूपमा अगाडि बढ्यो, यहाँ राजनीतिक घुसपेट भयो कि जस्तो आइजिपी साहबले पनि केही दिन अगाडि बोल्नु भएको थियो एउटा मिडियामा कतै होइन, नेपालमा चाहिँ अब जिहादीहरू, रोहिङ्गाहरू पाकिस्तानीदेखि सोमालियाको नागरिकहरू बाक्लो मात्रामा तराईमा छिरेका छन् भन्दै गर्दा त्यतातिरको असर छ कि या राजनीतिक घुसपेट भइरहेछ, के हो यसको वास्तविकता?
तर हो त्यसमा मलाई पनि हजुर हजुर हो। अहिले चाहिँ नि तपाईँको शरणार्थी रोहिङ्गा खास गरेर जब चाहिँ नि बीजेपीको सरकार वेस्ट बेङ्गालमा बन्यो नि, त्यसपछि अलिकति यतातिर आउने क्रम चाहिँ नि बढेको त्यो पक्कै पनि हो। आई साहबले पनि त्यो स्रोतमाथि नै टेकेर बोल्नुभयो होला, पक्कै पनि हो, त्यो छ। हेर्नुहोस् अहिले लास्ट इयर पनि त तपाईँको 5-7 जनाको ग्रुप काठमाडौँमा समातेको होइन र, नाकाबाट आयो, त्यो कसैले चालै पाएनन्। एक वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि चालै पाएनन्, हेर्नु त कसैले पनि। यहाँ आएर समातियो। दिल्लीमा एउटा कार्यक्रममा भारतको इन्डिपेन्डेन्ट स्वतन्त्रता दिवसको दिन हो जस्तो लाग्छ मलाई, रोहिङ्गालाई प्रयोग गरेर दिल्लीमा ब्लास्ट गर्ने योजना थियो। हेर्नुहोस्, दिल्ली पुलिसको सक्रियताले समात्यो नि। छ यिनीहरूलाई दुरुपयोग, किनभने अब खाना लाउनको समस्या छ। युएनएससीआरले प्रमाणित गर्यो भने त ल त्यसको केही हदसम्म समस्या समाधान होला। प्रमाणित गर्दा पनि त उसले त सबै कुरा चाहिँ हेर्छ। यहाँ त प्रमाणित हुने बित्तिकै के हुने भयो? सरकारको रेकर्डमा आउने भयो, निगरानीमा आउने भयो, होइन? रेकर्डभन्दा बाहिर बस्न पाइयो भने, होइन, के अरे युएनएससीआरको तपाईँको त्यो उसभित्र भन्दा बाहिर बस्न पाइयो भने त उसलाई जसले प्रयोग गरे पनि त भयो नि, जे गरे पनि त भयो नि, होइन? जस्तो अहिले भर्खरै मैले हिजो मात्र समाचार सुनेको, साँचो हो कि गलत हो मलाई थाहा छैन, मैले लाइभ हेरिरहेको थिएँ, एकजना मिडियाले सप्तरीमा बङ्गलादेशका 8-9 जना मुसलमानहरू धर्म प्रचार गर्ने सिलसिलामा हिजोका दिनमा चाहिँ नि सप्तरीमा बसेको भिडियो लाइभै चाहिँ नि दिनुभएको थियो। अब कुन मिडियाले हो तपाईँहरूले खोज्नुभयो भने पाइएला।
ए जस्तो अब क्रिस्चियनिटी फैलाउनको निम्ति होइन, गरिब सोझा सिधा जनताहरूलाई एक किसिमले आकर्षण गर्ने होइन, घर घर गरेर धर्म परिवर्तन गराइरहँदा अब रोहिङ्गाहरू पनि आफ्नो धर्म प्रचारमा लागिसके नेपालमा।
एउटा हेर्नुहोस्, हामी त धर्म निरपेक्ष राष्ट्र होइन, सबै धर्मको समान अस्तित्व छ, हामी स्वतन्त्र छौँ। कुनै पनि धर्म अगाल्नको लागि तपाईँलाई कसैले बाध्य पार्न सक्दैन, त्यो संविधानले व्यवस्था गरेको छ, स्वतन्त्र छौँ हामी, होइन? तर एउटा के भन्दाखेरि स्वतन्त्रताको नाममा त्यस्ता के अरे व्यक्तिहरूलाई, होइन, हिजो गलत उद्देश्यको लागि चाहिँ नि प्रयोग भएको छैन। दिल्लीकै पनि मैले तपाईँलाई दृष्टान्त दिएँ, यो त एउटा एक्जाम्पल मात्रै हो। अहिले हाम्रो देशमा त त्यस्तो गलत कुनै घटना भएको नदेखिएको हुँदा हामीहरूले पनि त्यति यो कुरालाई चाहिँ गम्भीरताका लिएका छैनौँ। हेर्नुहोस्, अहिले विश्वकै समस्या भनेको आप्रवासन हो, आप्रवासन हो नि, होइन? लन्डनमा एकजना 17 वर्षको केटाले 3 जना बालिकाको चाहिँ हत्या गर्यो। त्यहाँ के भयो भन्दाखेरि मुस्लिम समुदायका चाहिँ नि व्यक्तिहरू आप्रवासनको रूपमा चाहिँ नि आएका छन्, उनीहरूकै कारण हो भनेर त्यत्रो तपाईँलाई पनि थाहा होला, त्यो के अरे साउथ पोर्टमा, लन्डनको साउथ पोर्टमा, तपाईँको लन्डनमा, लिभरपुलमा विभिन्न ठाउँमा चाहिँ नि दङ्गा भयो नि। धर्मशाला के अरे बस्ने होटल, उनीहरू चाहिँ नि बसेको ठाउँ, शरणार्थीहरू बसेको ठाउँमा व्यापक तोडफोड भयो नि। प्रहरी कति करिब 6 दिनसम्म, 6-7 दिनसम्म चल्यो। धन्न सरकारले, प्रहरीले त्यो स्थितिलाई नियन्त्रणमा लियो। हेर्नुहोस्, भनेपछि यो त अहिले विश्वभरि नै तपाईँको इमिग्रेसन यो समस्या छ के जहाँ तहीँ, किनभने देशको नागरिकबाट त ल चिन्ता भएन, तर बाहिरको व्यक्तिहरू आएर शरणार्थीको रूपमा चाहिँ बसेकैहरूबाट धेरै घटनाहरू पनि भएका छन्। प्रयोग हुन्छन् उनीहरू, प्रयोग हुन्छन्, किनभने उनीहरूलाई खाँचो छ, पैसाको खाँचो हुन्छ। हेर्नुहोस्, पैसा भनेपछि सबै बिक्छन्। एउटा कोलम्बियन एकजना महिला रेस्टुरेन्टमा काम गर्ने, पैसै नपाएर साहुले पैसै दिएन, रोइरहेको बेलामा एउटा व्यक्तिले उनलाई प्रयोग गरिदियो। प्रयोग हजुर
आत्मघाती हान्ने हुँदो रहेछ होइन यो समुदायहरू त आत्मघाती पनि हुँदो रहेछ नि।
हो, मैले तपाईँलाई भने नि, कोलम्बियन केटी र इन्डियन केटी। कोलम्बियन त रोइरहेको बेलामा बाटोमा पैसा नभएर रोइरहेको बेलामा कोलम्बियन केटीलाई एकजना अब त्यस्तै तपाईँको पात्रले प्रलोभनमा पार्यो, म दिन्छु केही रकम, आऊ एउटा सामान चाहिँ नि पुऱ्याइदेऊ भनेर यहाँ अस्ति भर्खरै हप्ता दिन अगाडि काठमाडौँ आउँदाखेरि कोकिन ल्याएर रहेछ, होइन, करोडौँको कोकिन, कति करोड, 18 कि 20 करोडको कोकिन समात्यो त नेपाल प्रहरीले हालै। भनेपछि यस्ता पात्रहरूको खोजीमा हुन्छन् के। फेरि शरणार्थी भन्ने बित्तिकै त अझ शरणार्थी त हाइड गर्न चाहन्छ नि त, लुकेर बस्न चाहन्छ।
त्यस्तालाई चाहिँ तपाईँको गलत प्रयोग चाहिँ नि गरिदियो भने त ठुलो समस्या हुन्छ।
होइन, जस्तो अब डिआइजी साहब अब पूर्वी तराईमा त्यो सुरक्षाकर्मी विशेष गरी नेपाल प्रहरी, नेपाली सेनाले कर्तव्य निष्ठा भएर सुरक्षा दिइरहेको, तर स्थिति नियन्त्रण गर्न हम्बे हम्बे परिरहँदाखेरि सरकार चाहिँ किन तैचुप मैचुप?
हजुर, अब तपाईँले बडा राम्रो प्रश्न सोध्नुभयो। अब यो सुरक्षा कर्मीबाट यो स्थितिलाई नियन्त्रणमा लिने सोचमा सरकार बस्नुहुन्न, गर्छ सुरक्षाकर्मीले नै हो। आजको दिनसम्म पनि थप केही क्याजुअलिटी भएको छैन नि, त्यो गरेको कसले? सुरक्षाकर्मीले। अब यो राजनीतिक मुद्दा भयो कि मैले त्यो अर्थमा भनेको, राजनीतिक मुद्दा भइसकेपछि यसलाई चाहिँ नि सुरक्षाकर्मीले नै चाहिँ नि दबाउँछन् भन्ने अब त्यो सोच राख्न त भएन नि त। अब त पोलिटिकली चाहिँ नि मुभ भएर यो समस्याको समाधानतर्फ लाग्नु पर्यो। हिजो
गोली लागेरै त सुरु भएको घटना, अब सुरक्षाकर्मीले बल जफत गर्दा गोली हान्नु पर्ला, झन् आगोमा घिउ हाले जस्तो भएन?
हजुर हो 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 आजको दिनसम्म भनौँ न डे वानमा त त्यो घटना भइगयो, त्यसपछि आजको 5 दिनसम्म त स्थिति त जे होस् न सुरक्षाकर्मीकै नियन्त्रणमा छ नि त।
सरकार किन चुप बस्यो?
रात भनेका छैनन्, दिन भनेका छैनन्, सुत्या छैनन्, खाना पाएको छैनन् सुरक्षाकर्मी के गरि नै रहेछन् नि त। स्थितिलाई जे होस् न पहिलो दिन बिग्रियो, आजको दिनसम्ममा त तपाईँको अनुकूल बनाइरहेछ नि त। अब के सुरक्षाकर्मीले नै यो चाहिँ सेटल गर्ने सोचमा हो त? त्यो हुनुहुन्न। अब यो पोलिटिकली इस्यु भइसक्यो। हेर्नुहोस् है, कता कता छिमेकीले हस्तक्षेप गर्यो, छिमेकबाट आए भन्ने कुराको पनि गाई गुई सुनिन्छ, त्यो वास्तविकता मलाई थाहा छैन है। फेरि
सुरक्षा प्रमुखले त ब्रिफिङ गरिसक्नुभयो अरे सरकारलाई, अब यो मुद्दा तपाईँको प्राविधिक हिसाबले सल्टाउने होइन, राजनीतिक तवरले सरकार अगाडि बढ्नु पर्यो भनिसक्यो अरे नि त।
के भन्नुभयो? हिजो कुरा हो? ए होइन, हिजो दुईवटा सुरक्षाकर्मीहरूलाई के सरी आइजी साहबहरूलाई, दुईवटा सङ्गठनको आइजी साहबहरूलाई बेग्ला बेग्लै प्रधानमन्त्रीज्यूले भेट्नु भएको थियो। हो, सही कुरा गरेको हो। आइजी साहबहरूलाई पनि भन्नुहोस् न, मुलुकको शान्ति सुरक्षाको अवस्थाबारे कतिपय कुराहरू उहाँहरूले बोल्न मिल्दैन, धेरै कुरा थाहा हुन्छ। अहिले म बाहिर छु, मलाई त थाहा छ भने उहाँहरूलाई थाहा हुन्न, सङ्गठन चिफहरूलाई थाहा हुन्छ नि उहाँहरूलाई झन्, होइन? भनेपछि धेरै कुराहरू सङ्गठन चिफहरूले बोल्नुहुन्न, किनभने गम्भीर विषयहरू पनि हुन्छन्। खालि पिएमज्यूलाई ब्रिफ गर्दाखेरि त्यो जुन कुरा भन्नुभयो भनेर तपाईँले मलाई भन्नुभयो भने गर्दैन त्यही हो। अब चाहिँ सेक्युरिटीबाट समाधान चाहिँ खोज्न हुन्न, सेक्युरिटीले गर्छ, थप क्षति हुन दिन्न, होइन? समन्वय त आफ्नो लेभलबाट त गरिरहेछ नि। जब यो कुरो राजनीतिक विषय भइसकेपछि होइन, यसलाई चाहिँ नि अब धार्मिक चाहिँ नि साम्प्रदायिक कलर यसमा पोतिसकेपछि त यो त ठुलो समस्या हुन्छ। हेर्नुहोस्,
डिआइजी साहब रोम जल्दै गर्दा तत्कालीन शासक निरो बाँसुरी बजाएर बसेका थिए अरे।
बाँसुरी बजाइरहेको
यो पूर्वी तराई जल्दै गर्दा, अब हिन्दू मुस्लिम भिड्दै गर्दा हाम्रो नेपाल सरकार, प्रधानमन्त्री, गृहमन्त्री किन चुपचाप 2-3 दिनपछि फेसबुकमा स्ट्याटस मात्रै लेखेर के कमजोरी भइरहेछ?
हिजो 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 पार्टी सभापतिजीले रवि लामिछानेजीले यो के अरे उसमा के यो सर्वदलीय बैठकमा त बोल्नु भएको थियो।
सर्वदलीय बैठक।
उहाँहरू आफ्नो आफ्नो दायित्वमा लागिराख्नु भएको छ, आफ्नो जिम्मेवारीमा। पिएमज्यू पनि सिरियस हुनुहुन्छ, गृहमन्त्रीज्यू पनि आफ्नो जिम्मेवारी पुरा गर्नमै लागिराख्नु भएको छ भन्नुभएको थियो उहाँहरूले, होइन? होला आन्तरिक रूपमा तयारी गर्दै हुनुहुन्छ होला। पिएमको चाहिँ नि समय नहुन सक्छ, प्रधानमन्त्रीको विभिन्न अब हुन्छ नि, होइन?
होइन, अहिले त सबै समाधान गरेर आपतकालीन रूपमा तपाईँको सरकारले बोलाउनु पर्ने होइन सर्वदलीय बैठक?
पर्छ, हो पर्छ। हिजो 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 हो होइन, प्रधानमन्त्री के अरे गृहमन्त्रीले होइन, सुन्न, गृहमन्त्रीले नेतृत्व गरेको बैठकमा सर्वदलीय यो शीर्ष नेताहरू आउनुहुन्न, त्यो चाहिँ पक्कै हो।
गृहमन्त्री यदि प्रधानमन्त्री नभए गृहमन्त्रीले नेतृत्व गरेर बोलाउनु पर्थ्यो। गृहमन्त्री कता गायब छन्? हिजो अस्ति त फिल्डमा कुदिरहेको थिए गृहमन्त्री।
तर हिजोको बैठकमा उहाँहरूकै गृहमन्त्रीज्यूकै पार्टी सभापतिले आह्वान गर्नुभएको बैठकमा एटलिस्ट गृहमन्त्रीसम्म उपस्थित हुनुभएको भए हिजो त सबै पोलिटिकल पार्टीहरूले त त्यो कुरा त राखे नि, त्यो कुरा त डिमान्डको रूपमा आयो नि त, होइन? अझ राम्रो हुन्थ्यो। पिएम सक्नु भएन ल किन गृहमन्त्री हुनुहुन्न भन्ने कुरा होइन, निकै गम्भीर रूपले उहाँहरूले उठाउनु भयो। मलाई त हिजोको त्यो फोरम, त्यो मञ्च मलाई त साह्रै राम्रो लाग्यो कि तपाईँको मधेसका नेताहरू पनि छन्, सबै पार्टीका जिम्मेदार छन्, फेरि सबै सेकेन्ड म्यान थर्ड म्यान आएकै छैन। नेकपा माओवादी के अरे ऊ एमाले बाहेक शङ्कर पौडेलजी पनि त उहाँहरूको राम्रै तहको नेता हो नि त।
एमालेका शङ्कर पोखरेल आउनुभएको थियो महासचिव।
सबै महासचिव सबै जिम्मेदार नेताहरू थिए त्यहाँ, हेर्नुहोस्, कोही तेस्रो व्यक्ति कोही पनि थिएन। मलाई त्यो दृश्य राम्रो लाग्यो कि त्यो मञ्चको। त्यसले के हुन्छ भने एकातिर तराईतिर पनि सन्देश जान्छ होइन, अर्कोतिर चाहिँ नि सरकारलाई पनि दबाब चाहिँ नि हुन्छ हेर्नुहोस्, किनभने उहाँहरूको पनि अभिव्यक्ति आयो नि त। अब सक्रियता सरकारले देखाउनुपर्छ भित्री रूपले त। अब पार्टी सभापतिजीले भने जस्तो त होला, नगरिकन त्यत्तिकै त के बस्नुहुन्छ र राज्य सञ्चालकहरू जस्तो सुरक्षा निकायका प्रमुखसँगै ब्रिफिङ लिनुभयो गोली कहाँबाट चल्यो भन्ने सोधनी भो रे भन्ने सुन्छु मैले, मिडियाकर्मीले मलाई भन्नुभयो, सोध्नुभयो।
अहिले पनि प्रधानमन्त्रीले सुरक्षा समितिको बैठक भर्खरै राखेको भन्ने कुरा छ।
केन्द्रीय सुरक्षा समिति के अरे राष्ट्रिय सुरक्षा परिषद होला, हो होइन? ठिक हो यो, किनभने मुलुकको त तपाईँ हामी भन्छौँ नि खालि बाह्य छिमेकीको हात छ, बाहिरी छिमेकीको हात छ भन्छौँ नि हामी प्रमाण त दिन सक्दैनौँ, प्रमाण त दिन सक्दैनौँ। त्यो छिमेकीको हात हो भने त्यो हात लम्ब्याउने व्यक्ति को हो? आजसम्म कसैलाई समातेर चाहिँ नि प्रमाणको रूपमा, दसीको रूपमा चाहिँ नि कसैले पनि बुझाउन सकेका छैन। खालि हात छ हात छ त भन्छन्, हुन पनि सक्ला। बर्डर खुला छ, खुला छ नि, 1880 किलोमिटर बर्डर यहाँ हो, खुला छ। निगरानी चाहिँ नि हामीले कम्प्लिटली गर्न सकेका छैनौँ। बन्या छ जोइन्ट टास्क फोर्स पनि बन्या छ, दुवै देशको सेक्युरिटीको जोइन्ट टास्क फोर्स छ, इन्फर्मेसन डेस्क बन्या छ होइन? तपाईँको के अरे रियल टाइम रेस्पोन्स गर्ने, रियल टाइम के समयमा चाहिँ समयमा के के गतिविधिहरू भइरहेको छ होइन, रियल टाइम के अरे सेयर गर्ने चाहिँ नि उनै छ, एउटा के अरे कमिटमेन्ट पनि भएको छ। रियल त्यो भइरहेको प्रिभेलिङ सिचुएसनलाई सेयर गर्ने भनेर पनि कमिटी चाहिँ नि बन्ने कुरा गरेको छ भारतको सेक्युरिटी र हाम्रो देशको सुरक्षा निकायहरूको बिचमा। तिनीहरूको कामको अवस्था, प्रगतिको अवस्था थाहा छैन। हेर्नुहोस् है, उहाँहरूले के गरिराख्नु भएको छ त्यो कुरामा। यो बर्डर मिटिङमा चाहिँ निर्णय भएको कुरा हो यो।
अनि जस्तो अब बालेन सुदन विशेष गरी त समग्र नेपाल सरकारले राम्रो काम गर्दै गर्दा त पुरै घेराबन्दीमा पारिरहेको थियो।
हेर्नुहोस्
विशेष गरी त ओली र प्रचण्ड फ्रन्ट लाइनमै उत्रिएर बालेनको सरकार ढाल्नेसम्मको दाबी गर्ने हुङ्कार गर्दै गर्दा यतिको अब मौका पाएका छन्, त्यतिकै छोड्ला नि एमाले र माओवादीले।
के भन्नु, सरी राजुजी।
जस्तो योभन्दा पहिला बालेन सरकारले विशेष गरी सुदन बालेनको एक्सनले राम्रो काम गरिरहेको थियो, जनताले पनि मन पराउँदै गर्दा ओली र प्रचण्ड त प्रतिवादमा उत्रिएका थिए, जसरी पनि बालेन सरकार ढाल्ने न्युमै थिए। अब यो घटना पछि त त्यत्तिकै बस्ला नि त ओली प्रचण्डहरू।
उहाँहरू त कहाँ, उहाँहरूले त चैनको बसाइ त उहाँहरूको त कहाँ छ र? हेर्नुहोस् न, प्रत्येक दिनको सक्रियता झन्झन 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 बढिरहेछ छैन र? सरकार भनेको 4 महिना भएको छ, मौका पाए हो त, यो मौकालाई क्यास गर्नुपर्छ क्या उहाँहरूले।
अहिले त मौका पायो नि त फेरि।
साँच्चै हेर्नुहोस्, यो मौकालाई क्यास गर्नुपर्छ। बोल्ने बाटै दिनुहुन्न, गरिरहेको त सर्भिस डेलिभरीमा त तपाईँको इमान्दारी त देखिया छ नि त। यो सर्भिस डेलिभरीले भोलि रिजल्ट कस्तो देला हेर्न बाँकी छ। छोटो समयमा त आज रोपेको बिरुवाले भोलि त फल त दिन्न नि त। उहाँले रोपेको राम्रै देखिया छ, राम्रै के अरे बिरुवा रोप्नु भएको छ, यसलाई अब समयमा यसले डेलिभरी पनि देला, हेर्दै जाउँ। तर नियत सरकारको त्यो बिरुवा रोप्दाखेरिको नियत त नराम्रो देखिया छैन नि त, इमान्दारिता त देखेकै छ। भनेपछि उहाँहरूले भ्रष्टाचारको आरोप लाउने कुनै पनि जग उहाँहरूले देख्नु भएको छैन। पुराना दलका नेताजीहरूले यस्तै यस्तै कुरालाई लिएर चाहिँ नि उहाँहरूले के गर्नुहुन्छ, मौका पाउनुहुन्छ।
एमाले उपाध्यक्ष पद्म अर्यालले चेतावनी दिइसक्नुभयो, खबरदार बालेन सुदन, काठमाडौँमा गोली चल्ला गृहमन्त्री प्रधानमन्त्री दोषी हुने भने सप्तरीमा गोली चल्ला चाहिँ किन नहुने भन्ने कुरा छ। प्याजी सर
एउटा काठमाडौँको र त्यहाँको धेरै फरक हो। काठमाडौँको घटना र त्यहाँको घटना धेरै फरक हो। यहाँको घटना डेलिबरेटली घटाएको जस्तो देखिन्छ। यहाँको घटनामा सरकारलाई अग्रिम जानकारी थियो, अग्रिम जानकारी थियो, थियो कि थिएन?
थियो त्यो त जेनजी प्रोटेस्ट भनेर सामाजिक सञ्जालमा त भाइरल गराइएको थियो नि महिनौ दिनदेखि।
अनि सिडिओ अफिस साँच्ची छ, सिडिओ अफिस साँच्ची छ अनुमति दिएको। सिडिओ अफिस भनेको नेपाल सरकारको अङ्ग होइन। अनि ती नेत्रीले त्यस्तो बोल्न सुहाउँछ? जे बोल्दै पनि हुन्छ के? हेर्नुहोस्, यो घटना त तपाईँको सरकारको नलेजमा थियो। त्यहाँको घटना अहिले जेसुकै कलर दिएको होस्, त्यहाँको घटना इन्स्टेन्ट चाहिँ नि घट्यो एउटा बाजाको विषयलाई लिएर। आउला नि रिपोर्टमा त आउला नि त, मैले भनेको तपाईँले भनेको कुरोमा त्यो समितिको चाहिँ नि समितिले लेख्ने प्रतिवेदनमा त यो कुरा त पक्कै पनि अटाउला। अचानक भएको हो नि त यो घटना त। तर एउटा कुरो चाहिँ नि त्यहाँ गल्ती के पनि औँल्याइएको छ भन्दा मोहर्रम भनेको मुसलमानको पर्व हो नि। मोहर्रममा त्यहाँ चाहिँ नि उनीहरूको कार्यक्रम रहेछ। त्यो बेलामा उनीहरूको झन्डा सन्डा त्यो ध्वजा पताकाहरू के के घरका छत छतमा टाँगिएको रहेछ, त्यो ननिकालेको रहेछ पछिसम्म, यही गएको एक महिना अगाडि ननिकालेको रहेछ। त्यो निकाल्ने विषयलाई लिएर धेरै पटक उहाँहरूको बैठक पनि भएको रहेछ कि त्यही कुरालाई लिएर झडप पनि हुने सम्भावना रहेछ। पोलिटिकल पार्टी पनि बसेका रहेछन्, तपाईँको लोकल नेताहरू पनि बसेका रहेछन्, सुरक्षाकर्मी, प्रशासनको प्रतिनिधि सबै बसेर त्यसलाई चाहिँ नि धेरै पटक प्रयास चाहिँ नि गरेको रहेछन्। त्यो तपाईँको आक्रोश, रिसको ऊ चाहिँ नि जरा बाँकी नै रहेछ कि सबै उखालेर फाल्न चाहिँ नि नसकेको रहेछ कि त्यसकै चाहिँ नि त्यो ऊ देखियो त्यहाँ।
खास खुल्दुली के भइरहेछ भने कसले गोली हान्यो त्यो समयमा, किन लाइन काटियो?
त्यो
अब प्रहरीले हामीले हवाई फायर गरेको, विशेष गरी नेपाल प्रहरीको तर्फबाट 3 राउन्ड, सशस्त्रबाट 23 राउन्ड भन्ने कुरा छ।
गोलीको
फेरि सिडिओ साहबलाई जानकारी छैन भन्दै गर्दा त्यहाँका स्थानीयहरूको आरोप मुस्लिम समुदायबाट गोली हानिएको छ भनिएको छ।
होइन, धेरै त्यहाँका लोकल युवाहरूले पनि तपाईँले भनेको जस्तो भनेको मैले हिजो सुनिरहेको थिएँ, यो प्रहरीले हानेकै होइन यो गोली। यसमा पनि विरोधाभास छ, हेर्नुहोस्, दुविधा छ। हेर्नुहोस् है, सबै अनुसन्धानकर्ता भएपछि अनि कसरी हुन्छ? सबै अनुसन्धानकर्ता के निर्मला त्यो नानीको चाहिँ नि बलात्कार र हत्या जस्तो के सबै अनुसन्धानकर्ता अब न्याय चाहियो ती सडकबाट, न्याय चाहियो कहाँ? कप्तानगञ्जमा, त्यही घटनास्थलमै न्याय चाहियो। गोलीको सम्बन्धमा विवाद उठेको छ, ठिक छ, गोली त झिक्यो होला नि त, मृतकको शरीरबाट गोली झिक्यो होला, घाइतेको शरीरबाट गोली झिक्यो होला, त्यो त सुरक्षित होला नि त, राख्न पनि पर्छ सुरक्षित। किनभने यदि घटनाको अनुसन्धान राम्ररी गर्ने हो भने यो 23 र 24 गतेको घटनामा एउटा अहिले त सार्वजनिक त भएको छैन, तर प्रारम्भिक चरणमा गृह मन्त्रालयमा छलफल हुँदा एउटा समाचार बाहिरिएको थियो कि मिडियाहरूमा समाचार मैले हेरेर त्यो सुनेको हो, के पढेको हो। त्यहाँ के छ भन्दाखेरि ब्यालिस्टिक एक्सपर्टबाट त्यो ब्यालिस्टिक जाँच राम्रोसँग के अरे कुन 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 हतियारबाट कुन कुन गोली बरामद भए के अरे हानेको हो, फायर भएको हो, त्यो चाहिँ नि अनुसन्धान नै भएको थिएन अरे भन्ने मैले सुनेको। यो साँचो गलत मलाई थाहा छैन, समाचारलाई मैले साभार बनाएर बोल्या हो, हेर्नुहोस्, थाहा छैन मलाई। भनेपछि त्यहाँको घटनामा पनि जुन बुलेट लागेको छ, जुन घाइते भएको छन्, त्यो सम्पूर्ण बुलेटहरू त पक्कै पनि प्रिजर्भ गरेर राख्या होला, राख्नुपर्छ। त्यही गोलीबाट थाहा हुन्छ कि सुरक्षाकर्मीले बोकेको हतियार हो कि वा अन्यले बोक्ने घरेलु हतियार हो। पहिलो कुरो त गोली हेर्ने बित्तिकै थाहा हुन्छ, गोली हेर्ने बित्तिकै कुन हतियारबाट प्रयोग भयो। अब अर्को कुरा, सुरक्षाकर्मीको ले हानेको होइन, ब्ल्याङ्क फायर मात्र भएको भन्ने कुरा आयो नि, होइन, सुरक्षाकर्मीको त्यो भनाइ आयो। केही युवाहरू त्यहाँ लोकल युवाहरूको पनि त्यही भनाइ आयो,
पीडित पक्षको भनौँ न तत्कालीन समयमा
उनीहरूको पीडित पक्षको पनि त्यही भनाइ आयो, यो बाहिरकोले हानेको है, अर्कै पक्षले जसले चाहिँ नि त्यहाँ बवाल गर्न आयो उनीहरूले हानेको भन्ने कुरा आयो। अब यहाँ कुरा के छ भन्दाखेरि सुनसरीको झुम्का कारागार भनेको क्षेत्रीय कारागार हो, जिल्ला कारागार होइन, त्यो क्षेत्रीय कारागार हो।
क्षेत्रीय
त्यहाँ चाहिँ नि तपाईँको 24 गते पनि करिब करिब 1600 जति कैदीबन्दी थिए, 1570-75 जना थिए क्यारे। त्यो मध्ये आधाभन्दा पनि कमलाई समातियो, 700-800 त अझ पनि फरार छन्।
फरार छन्,
अब तिनीहरूको पहुँचमा हतियार पुगेको छ कि छैन, पहिलो कुरा। त्यही घटनास्थलकै आसपास त्यो घटनास्थलमा प्रदर्शनकारीहरूको हातमा मैले एउटा अधभैँसे पुरुषको हातमा मैले स्वचालित हतियार देखेँ, तपाईँले पनि देख्नुभयो होला, नचाहिरहेको हो।
ओहो ओहो,
त्यो म्यागजिन हेर्नुभयो भने त्यो चाहिँ नि घरेलु हतियार होइन, त्यो त्यसको अनुमति पनि सिडिओ अफिसले दिँदैन। त्यस्ता अत्याधुनिक हतियारको
स्वचालित त प्रतिबन्धै होला।
प्रतिबन्ध छ नि, कहाँ पाउँछ उनीहरूले? त्यो त मापदण्ड छ नि, सिडिओ अफिसले दिने हतियारको त मापदण्ड छ, त्यो मापदण्डभित्र त्यो पर्दैन हतियार। हेर्नुहोस् म्यागजिन हेर्नुहोस् त, धेरै राउन्ड गोली चाहिँ नि जान्छ त्यसमा, हेर्नुहोस् है। भनेपछि त्यो हतियार कहाँबाट आयो? र 700-800 कैदीबन्दी त सुनसरीबाटै भागेका छन्। घटनास्थल र क्षेत्रीय कारागारको दूरी कति होला? 22-23 किलोमिटर होला जम्मा। जिल्लैमा पर्यो नि त्यो त, एउटै जिल्लाभित्र पर्यो।
एउटै जिल्लाभित्र पर्यो।
भनेपछि उनीहरूको हातमा पनि यदि लुटिएका हतियारहरू के अरे रहेछन् भने, उनीहरूको पहुँच त्यहाँसम्म पुगेको रहेछ भने के थाहा युवाहरूले आरोप लागेको जस्तो त्यो हतियार त प्रयोग भएको होइन। त्यसले गर्दा म एउटा कुरामा के क्लियर छु भने यसमा कुनै दुविधा हुन्छ जस्तो लाग्दैन। सुरक्षाकर्मीहरूले, हाम्रो ब्यालिस्टिक एक्सपर्टहरू छ, ल्याबमा टेस्ट हुन्छ, थाहा भइहाल्छ कुन गोली हो, कुन हतियारमा यो गोली प्रयोग हुन्छ र कुन हतियारबाट फायर भएको हो, त्यो हतियार घटनास्थलमा को सुरक्षाकर्मीले बोक्ने हो कि होइन, त्यो क्लियर हुन्छ।
अनि धर्मभन्दा माथि मानवता हुन्छ भन्ने किन सोच्दैन हाम्रो समाज पछिल्लो समय?
हो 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 हो, फाइदा लिन्छ अरूले, फाइदा लिन्छ अरूले।
किन दाजुभाइ दाजुभाइ भिडिरहेछ, घर तहस नहस भयो, जलिरहेछ।
हेर्नुहोस् तपाईँको हामी तपाईँको बाँकेका विभिन्न ठाउँहरूमा तपाईँको के अरे कपिलवस्तु हेर्नुहोस्, धेरै ठाउँमा हिजो साम्प्रदायिक दङ्गा चाहिँ भएका छन्, व्यक्ति मरेका छन्। कपिलवस्तुमा त एकजना मोइन खान भन्ने स्थानीय नेता मर्दाखेरि 14 जनाको चाहिँ हत्या भयो, 14 जनाको। त्यो बाहेक पनि कति चाहिँ नि तपाईँको बेला बेलामा यही फेसबुकको चाहिँ नि गलत प्रयोगबाट एउटा नालायकले गलत प्रयोग गर्यो फेसबुकबाट 2023मा हो के अरे बाँकेमै, हेर्नुहोस् त कत्रो बवाल भयो होइन। फेसबुक चाहिँ नि के अरे हामीले नियमन गर्न नसक्दाखेरि कत्रो बवाल भयो, कर्फ्यू लाउनु पर्यो, धेरै चाहिँ नि काण्डहरू भए के। तपाईँको सुनसरीको त्यो भुटा, सुनसरीको भुटा जुन ठाउँमा अहिले जुन जिल्लामा बवाल भयो, सुनसरीको भुटा, मोरङको विराटनगरमा पनि यस्तै घटनाहरू विगतमा भएका छन्। कपिलवस्तुको चाहिँ नि महाराजगञ्ज र बहादुरगञ्ज, त्यो कपिलवस्तुकै एउटा सानोतिनो सिटी हो कि, त्यहाँ पनि यस्तै विषयलाई लिएर तपाईँको डिजेमा भजन बजायो भनेर बवाल हुँदाखेरि त्यहाँ पनि एकजना व्यक्तिको मृत्यु भएको छ। कयौँ दिनसम्म त्यहाँ बवाल भयो।
होइन, राज्य सरकार किन चुप छ? धर्मको नाममा अफवाह फैलाएर यति भ्रम छर्ने कि तपाईँको काटमार गर्नसम्म उकास्ने।
हो।
अहिले हिन्दू के अरे मुस्लिम समुदायबाट एउटा चेली हुनुहुन्छ, उनीलाई किन छाडा छोडिरहेको थियो यो बिचमा?
कसलाई रे?
एउटा हिन्दू के अरे मुस्लिम समुदायमा एउटा चेली हुनुहुन्छ, अहिले उहाँ हर्क साम्पाङको पार्टीमा जानुभएको छ, ठ्याक्कै नाम भुलेँ।
को हुनुहुन्छ उहाँ? ए उहाँले के गर्नुभएको?
उहाँले धेरै मुस्लिमहरूलाई उकास्ने, हिन्दू विरुद्ध जाइ लाग्न भड्काउने काम गरिरहनु भएको थियो उहाँ।
यस्ता पात्रहरूलाई त न्याप गर्नुपर्छ, हेर्नुहोस्, छोड्नुहुन्न। हेर्नुहोस्, साँच्चै हेर्नुहोस्, मैले सांसद हो कि जो होस्, भोलि मैले नै गर्छु भने त्यस्तो वितृष्णा फैलाउने, जातीय द्वन्द्व चाहिँ नि के अरे निम्त्याउने, मैले नै तपाईँको मिडियामा अभिव्यक्ति दिन्छु भने मलाई पनि सरकारले नियन्त्रणमा लिनुपर्छ। हामी त जिम्मेदार हिजो पदमा बसिसकेका र अहिले पनि पदमा बसिरहेकाहरू त जिम्मेदार हुनुपर्छ। नभए मिडियालाई चाहिँ नि गलत रूपले प्रयोग गर्ने छाडा प्रवृत्तिका व्यक्ति र तपाईँ र ममा के फरक भयो? हामी त नेतृत्व बोकेर आएका हौँ नि त। नेतृत्व तपाईँलाई त प्रतिनिधि सभाको सदस्य बनाएको छ भने तपाईँ त जनताप्रति जवाबदेहिता तपाईँको हुनुपर्छ नि त। राजनीति गर्ने जेमा पनि मान्छेको रगतलाई चाहिँ नि राजनीतिमा चाहिँ नि सौदाबाजी गर्ने भने पाइन्छ? त्यो पाइँदैन नि। सबै धर्म र धर्मावलम्बीहरू स्वतन्त्र छन्, संविधानले चाहिँ नि लेखेको छ, सुनिश्चितता गरेको छ।
विदेशतिर हो भने त यस्तो भड्काउदिने, समाज भड्काउने, धर्म भड्काउनेलाई त फाँसीमा को सुलीमा चढाइदिन्छ नि होइन?
कहाँ उत्तिकै लिइहाल्छ नि, कहाँ हेत्तेरिका, कहाँ नेपाल मात्र अलिकति लिनियन्ट चाहिँ नि भएको हो होइन, तर यस्ता पात्र र प्रवृत्तिलाई छोड्न हुन्न होइन, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे कुनै पनि धर्मावलम्बी होस्। हेर्नुहोस् होइन, धर्म त सबैको लागि त महत्त्वपूर्ण हो नि। हामी 81% भन्दा बढी छौँ हामी हिन्दू, मुस्लिमहरू 5% भन्दा ज्यादा छन्, क्रिस्चियनहरू 1% भन्दा ज्यादा छन्, किराँतहरू 3% भन्दा ज्यादा छन्, बुद्धिस्टहरू 8% भन्दा ज्यादा छन्। कमै भए तापनि उहाँहरूको धर्मको महत्त्व र बढी सङ्ख्यामा भएका हिन्दूको महत्त्व त एउटै होला नि त। धर्म पनि कुनै सानो र ठुलो हुन्छ र? हुँदैन नि। आस्थाको आकार पनि कहीँ सानो र ठुलो हुन्छ र? विश्वासको आकार सानो ठुलो हुन्छ? हुँदै हुन्न नि। त्यो कुरा हामीले गम्भीरताका साथ बुझ्नुपर्छ। अब थप क्षति भइसक्यो, अझ पनि दुईजना गम्भीर हुनुहुन्छ भन्ने सुन्छु। उहाँको शीघ्र स्वास्थ्य लाभको काम गरौँ। अब सुरक्षाकर्मीलाई सघाव पुऱ्याउँ र सरकारलाई म फेरि पनि के भन्न चाहन्छु भने भित्री रूपले अब उहाँहरूको प्रयास होइन कसरी भइरहेछ त्यो त तपाईँले मैले त बुझ्दैनौँ होइन, पक्कै पनि त्यत्तिकै त बस्नु भएको छैन होला। तर अब यो राजनीतिकरण भइसक्यो, यसलाई चाहिँ नि सुरक्षा निकायले नै मात्रै सेटल डाउन गर्छ भन्ने सोचमा हामीहरू अब बस्न हुँदैन,
सरकार क्विक एक्सनमा जानु पर्यो।
जानुपर्छ एकदम।
अनि जस्तो अब प्रचण्डले आरोप लगाउँथे हिजो अस्ति, रवि बालेनले चाहिँ चुनावी बेला अफिम खुवाएर भोट सोरे होइन, सामाजिक सञ्जालको अफिमदेखि अल्गोरिदम र मेनिपुलेटको कुरा उठ्दै गर्दा यो धर्मनिरपेक्षताको कस्तो अफिम छोडेछन् प्रचण्डले, है घाँडो भइरहेको हो होइन?
जे पनि भन्दै भइगयो, जे मुखमा जे लायो त्यही भन्दै, यस्तै प्रवृत्ति, गैर जिम्मेदार प्रवृत्तिको कारणले गर्दा त सोरिएका हुन् नि यिनीहरू। कहाँ छ माओवादी अहिले? छैन, नामै छैन। अहिले 8-10 वटा पार्टीको सहयोगमा नेकपा बनाउनु पर्ने अवस्था थियो। तपाईँहरूलाई पत्याएको होइन त, तपाईँ हामीले नै पत्याएको हो त 64 सालतिर त, 64मा होइन, जुन उहाँहरूले बहुमत ल्याउनु भयो नि धेरै, अनि पत्याएको हो त जनताले त तपाईँहरूलाई।
64 सालमा
कहाँ हुनुहुन्छ अहिले? जुन पार्टीको नाममा भोट दिएको थियो त्यो नाम अनि कहाँ पुग्नुभयो? अझै पनि जनतालाई भ्रमको खेती गर्नुभयो होइन, ललिपप देखाउनु भयो भने अब यो डिजिटल युवाहरू धेरै परिवर्तन भइसकेका छन्। अब अब अब
होइन, धर्मको नाममा अफिम त छरेका हुन् नि प्रचण्डले।
छरेको हो नि, किन होइन?
नभए त तपाईँको नेपाल हिन्दू राज्य हुँदै गर्दा सबै धर्मलाई स्वीकारेको होइन र पहिला।
हो त, हो त, हो नि, हो नि।
अहिले जात जाति उचाल्ने, धर्म उचाल्ने यो काम त प्रचण्डले गरेका हुन् नि।
धर्म सापेक्ष राष्ट्र हुँदा पनि त सबै धर्मप्रति सम्मान त थियो त, थिएन र? थियो नि होइन? अनि यो चाहिँ खालि भोटको राजनीति, सत्ताको राजनीति। अहिले उहाँहरूमा एकदमै छटपट्टि देख्छु कि म, सत्तामा हुनुहुन्न नि।
होइन, उथल पुथल उथल पुथल गर्छु, काठमाडौँमा 7 लाख होइन 77 जिल्लामा लाखौँ मान्छे उतार्छु भन्दै थिए।
म बाँचुन्जेल, म बाँचुन्जेल।
अहिले प्रचण्ड पो खुसी भइरह होला होइन देश जल्दै गर्दा, कि यही हो उथल पुथल प्रचण्डको कि?
त्यो अब सपनामा के खै अब यो उथल पुथल अब उहाँहरूले सोचे जस्तो मैले झिनो आशा पनि म देख्दिनँ, अब देख्दिनँ। उहाँको आह्वानमा अब हजारौँको सङ्ख्या सडकमा आउँदैन, त्यो चाहिँ नि पक्कै हो, त्यो पक्कै हो। सबै मिलेर उहाँहरू होइन संयुक्त हुनुहुन्छ नि, संयुक्तले आह्वान गर्यो भने केही हजार आउनु होला, उहाँकै मात्र चाहिँ आह्वानमा अब जनताहरू हजार पनि सडकमा आउलान् जस्तो चाहिँ मलाई लाग्दैन यो आजको डेटसम्म।
देशैभरि जम्मा 7 लाख भोट ल्याउने मान्छेले काठमाडौँमा 7 लाख मान्छे ल्याउने, बालेन सुदनको सरकार ढाल्ने, कस्तो चेतावनी हो यो?
कहाँ देशभरिका त्यस्ता केटाकेटी हेरौँ अब त्यो 7 लाख आउने दिनसम्म तपाईँ पनि यहीँ हुनुहुन्छ, म पनि कतै जाँदिनँ, म पनि यहीँ छु, हेरौँला, ठिक छ।
हेर्नुहोस् त, राजाको पालामा धार्मिक सहिष्णुता, दरबार अगाडि मस्जिद, देश कतातिर गइरहेछ, के बिउ रोपिरहेछन् यी राजनीतिक कर्मीहरूले?
त्यही त हेर्नुहोस् त कति राम्रो कुरो तपाईँले गर्नुभयो। राजदरबारकै अगाडि ठ्याक्कै हिन्दू राजाको अगाडि, त्यो बेलामा त विश्वको एकमात्र हिन्दू राजा हो नि त, राजदरबारको अगाडि नै मस्जिद छ त्यहाँ। हेर्नुहोस् त, यो हाम्रो ऊ होइन, सद्भाव होइन, यो हाम्रो हो नि। आजको दिनसम्म पनि मस्जिदमा तपाईँ नमाज पढ्न जानुभयो, एउटा सुरक्षाकर्मी हुँदैन। तपाईँ म मन्दिरमा पूजा अर्चना गर्न जाउँ, एउटा सुरक्षाकर्मी हुँदैन। आज भारतको शुक्रबार हरेक मस्जिदमा चाहिँ हेर्नुहोस् त हेभी पुलिसको डिप्लोयमेन्ट हुन्छ, हो कि होइन? किन त? हामीमा कति सद्भाव छ। भड्काउने नै अरू होइन, तपाईँ र म एकदम निष्पक्ष छौँ, हामी स्वच्छ छौँ, हामीहरूको बिचमा भाइचारा छ, हामीहरूको बिचमा सद्भाव छ, केही बेमेल छैन। हिजो अस्ति मैले दुई चारजना राम्रा महानुभावहरू, मौलवीहरू दारी पाल्नु भएको, टोपी लाउनु भएको छ, हिन्दू धर्मावलम्बीसँग अँगालो मानेर, हामीमा समस्यै छैन केही पनि। समस्या निम्ताउनेलाई सोध्नुहोस्, हामी अहिले पनि मिलेर बस्न चाहन्छौँ, एउटै थालमा हामी खाना खान्छौँ भनिराख्नु भएको छ उहाँले।
तर गृहमन्त्री प्रधानमन्त्रीको राजीनामा माग भइसक्यो।
यो मजाक हो, यो मजाक हो। यो किन मजाक हो भन्दा उहाँहरूको भनाइ, उहाँहरूको किन के आधारमा भन्नुभएको छ भने गोली चलेर मान्छे मर्दा दुईजना नेताजीहरूलाई अनुसन्धानको दायरामा ल्याउने होइन। अहिलेको सरकारको पालामा चाहिँ नि गृहमन्त्री र प्राइम मिनिस्टरलाई राजीनामा ल्याउन अथवा कानुनको दायरामा ल्याउन किन नमिल्ने भन्ने कुरालाई आधार बनाएका छन्। त्यो आधार बनाउनेहरूले के बुझ्नु पर्यो, त्यो बेलाको घटना र यो पटकको सुनसरीको घटनामा आकाश जमिनको फरक छ कि छैन पहिला त्यो खुट्याउनु पर्यो। यहाँ त अचानक दुई पक्षको बिचमा भेला भएर त्यो अवस्था आयो। अहिलेको बेलामा म भन्छु पूर्व तयारी अब गर्नुपर्छ। हेर्नुहोस्, पूर्व तयारी सुरक्षाकर्मीहरूले यस्तो बेला, किनभने जहिले पनि बवाल हुन्छ भने यस्तै यो तपाईँको के अरे बोलबमको यात्राको बेला, मोहर्रम, रमजान, चैते दसैँ, रामनवमी, यस्तै यस्तै बेलामा हो नि त।
यसलाई दीर्घकालीन समाधान गर्नु पर्यो, टालटोल गरेर त फेरि दोहोरिहाल्यो नि।
हो, अरू केही होइन, अरू केही पनि होइन, अरू केही पनि होइन। तपाईँ राख्नुहोस् न गुरुहरूलाई, धर्मका विभिन्न धर्मका गुरुवर्गहरूलाई राख्नुहोस् अगाडि, नेताजीहरूलाई राख्नुहोस्, कमिटमेन्ट गराउनुहोस्। हरेक वर्ष जब चाडपर्वहरू चाहिँ सुरु हुन्छ नि, गराउनुहोस्। गराइसकेपछि अब तपाईँहरूको आफ्नो आफ्नो हिसाबले जुलुस निकाल्न पाउनुहुन्न है, निकाल्नुहोस्। तपाईँ धार्मिक स्वतन्त्रता छ, तर एटलिस्ट जानकारी हामीलाई दिनुहोस् है। जानकारी त दिनु पऱ्यो नि त, त्यो तपाईँकै सुरक्षाको लागि चाहिँ हो नि त। त्यसपछि बल्ल सरकारले पनि पूर्व तयारी, सुरक्षाकर्मीले पूर्व तयारी गर्नुपर्छ। हेर्नुहोस् त कति दुर्भाग्यपूर्ण छ, केही वर्ष अगाडि 2 दशक बढी भयो, गोधराको साबरमती ट्रेन गुजरातको देख्नु भएको छ नि तपाईँले होइन? करिब करिब त्यहाँ कति मरे, सरकारी आँकडा 1000भन्दा बढी छ, बाहिरी आँकडा चाहिँ 2000भन्दा बढी। मुस्लिम बढी क्षति भयो, हिन्दू पनि गयो। दिल्लीको दङ्गा हेर्नुहोस्, दिल्लीको दङ्गा तपाईँले हेर्नुहोस् होइन। अनि अर्को तपाईँको बम्बेको चाहिँ नि तपाईँले बाबरी मस्जिद पछिको 1992 र 93 को दङ्गा हेर्नुहोस् त, कति मरे? गुजरातको त मैले तपाईँलाई भनिहालेँ, बिहारको भागलपुरको चाहिँ नि हेर्नुहोस् त, आखिर किन मरे? यही तपाईँको धर्मसँग चाहिँ नि तपाईँको के अरे विभिन्न सम्प्रदायहरूलाई चाहिँ नि भाँड्ने काम भयो, हेर्नुहोस्, जुदाउने काम भयो।
होइन, नेपालीहरूको त चौडा छाती छ, यो क्षणिक आवेशमा यो धार्मिक द्वन्द्व पक्कै पनि मिलिहाल्छ होइन, यो मिल्नु पनि पर्छ, देश जोगाउनु पर्यो, सबै दाजुभाइ जुझ्नु भयो भने जोगिनु पर्यो। ठ्याक्कै हिजो बालेन सरकारको जुन यो तराईको केस छोडेर बालेन सरकार भन्ने भाष्य पनि छ, नेपाल सरकारको 4 महिने अवधि भयो, पछिल्लो समय यो सरकारका कामहरूलाई कसरी लिनुभएको छ?
मलाई त ठिक ठिक लाग्छ। हेर्नुहोस्, मलाई त्यो खालि प्रधानमन्त्रीज्यू चाहिँ नि ओपन हुनु भएन भन्ने मात्रै एउटा सबैको विरोध छ होइन। अरू बेला हुनु भएन ठिक छ, तर यो बेला त हुनु पर्यो। आज पनि मिडियाले धेरै मैले चाहिँ हेर्न त पाएको छैन, तर हेडिङ हेरेको थिएँ, राष्ट्रपतिज्यूसँग भेटै भइरहेको छैन, पार्टी सभापतिजीले बरु भेट्नुभयो, वस्तुस्थितिको बारेमा जाहेर गर्नुभयो, जानकारी गराउनु भयो, किन उहाँ यसरी खुल्नु भएको छैन भनेर। फेरि आजको दिनमा पनि मिडियाहरू रङ्गेका छन्, यो किन हो त्यो त अब तपाईँ र मैले त के बुझौँ होइन, तर कामको हिसाबले मूल्याङ्कन गर्दाखेरि कतैबाट खोट लगाउने ठाउँ चाहिँ नि मलाई थाहा छैन। अहिलेसम्म सरकारले गरेका निर्णयहरूमा कुनै पनि आर्थिक अपारदर्शिताको गन्ध चाहिँ नि कुनै पनि नेपालीहरूले सुँघ्न परेको छैन। नभए अहिलेको विपक्षका पार्टीका नेताजीहरूले छोड्थे होला र, किनभने उहाँहरूलाई त आरोप लागेकै भ्रष्टाचार हो नि त, कुशासन हो नि त। अनि बालेन शाह सरकारका कुनै पनि मन्त्रीहरूले त्यो त्यसरी चुकेको भए हिजो जस्तो चुप लाग्थ्यो होला।
अनि जस्तो चुनाव अगाडि आपकी बार बालेन सरकार भनेर देशैभरि चुपचाप घन्टीमा छाप हान्ने, अब रवि आऊ देश बचाऊ भन्न थाले नि फेरि।
त्यो चाहिँ नि अहिले 2-4 दिन यता अलि बाक्लिएर आएको छ। त्यो किन हो त्यसमा अब यो राम्रैसँग चाहिँ नि अध्ययन नगरिकन म त बोल्ने मुडमा त छैन होइन। तर अहिले अलिकति जस्तो आजै मात्र 2-4 जना मिडियाकर्मीका साथीभाइहरूले मलाई सुनाउनुहुन्थ्यो, सर जुन अस्ति प्रधानमन्त्रीज्यूले राख्नुभयो नि त्यो फेसबुकमा स्ट्याटस राख्नुभयो, त्यो स्ट्याटस हामीले हेऱ्यौँ सबै 80% चाहिँ नि उहाँको त्यो विरोधी देखियो अरे क्या, त्यहाँ उहाँको चाहिँ कमेन्ट गरेको देखियो अरे, जबकि हिजोका दिनमा 100% उहाँको चाहिँ समर्थनमै आउँथे। यो किन हो यो होइन? मैले तपाईँलाई जहिले पनि भन्छु नि, हाम्रो मानसिकता तरल अवस्थामा छ के, तरल, जता पनि बग्छौँ हामी, जुन बेला पनि बग्छौँ। हेर्नुहोस्
सरकार सासानो कुरामा झुक्दै जाने, रवि फ्रन्ट लाइनमा उत्रेर छाती छाप्दै छोप्दै जाने हो र हो?
हजुर, होइन, एउटा यही पार्टीकै मातहतको सरकार हो नि त, यही पार्टीले अगाडि बढाएको सरकार हो नि होइन। अब प्रधानमन्त्रीजीले अब उहाँको रविजीको कुरा सुन्ने हो भने उहाँले आफूले गर्नुपर्ने दायित्व पुरै गरिराख्नु भएको छ, कुनै कमी छैन भन्नुभएको छ नि। अब प्रधानमन्त्रीको पद अब धेरै व्यस्तता पनि हो कि के हो होइन। रविजीको कुरा मान्ने हो भने ठिक छ, मानौँ एकछिनलाई, उहाँले आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको छ, सुरक्षा निकायका प्रमुखहरूलाई पनि भेट्नुभयो होइन। थप अन्य कुरा त अब सरकार सञ्चालनको भित्री प्रक्रियाभित्र त तपाईँ र म त प्रवेश त पाउँदैनौँ नि, हामीलाई त थाहा हुन्न नि, बाहिर रूपले समाचारमा आएका कुराहरू विश्लेषण गर्ने हो। जेसुकै होस्, अब मैले एउटा कुरो अलि जोडका साथ म के भन्छु भने अब यो घटनालाई सुरक्षाकर्मीबाट समाधान गर्ने सोचबाट हामी अलि माथि उक्लिनुपर्छ। सुरक्षाकर्मीले गर्छ, साम्य नहुन्जेलसम्म थप क्षति नहोस् भनेर लागिरहेकै छ नि रात दिन होइन। अब सरकारी लेभलमा, किनभने यो त्यो लेभलभन्दा पनि धेरै माथिको विषय भए हुँदा अब सरकारका संयन्त्रहरूले गम्भीरता देखाउनुपर्छ।
अब डिआइजी साहब, हामी अन्तिममा पनि छौँ। जाँदा जाँदै पूर्वी तराईका हिन्दू मुस्लिमहरूलाई केही म्यासेज छ यो द्वन्द्व रोक्नको निम्ति हजुरको?
होइन, अब मैले के भन्ने, नेताजीहरूको अभिव्यक्ति हिजो आइसक्यो होइन। दुईजना जहिले पनि अलिकति सरकारको क्रिटिसाइज गर्ने, विपक्षमा बोल्ने हाम्रो सीके राउतजी र अमरेश कुमार सिंहजीले बडा हिजो मार्मिक कुरा गर्नुभएको छ। मलाई त उहाँहरूको प्रेज गर्न मन लाग्यो, त्यति राम्रो उहाँहरूले अभिव्यक्ति धेरै पछि दिनुभयो होइन। यो सद्भाव कायम राख्नुपर्छ होइन। हामी अब यो नेपाली बिच जसरी हिजो एडजस्ट गरेर बसेका छौँ त्यो वातावरणलाई खलबलिन दिन हुन्न भनेर उहाँले नै जब बोल्नुभयो, हिजो मञ्चबाट पनि राष्ट्रिय स्तरका नेताज्यू मञ्चमा देखिनुभयो, त्यसले पनि राम्रै सन्देश दिएको छ। अब यदि बाहिर सीमा पारीबाट कुनै हाम्रो परिवारको सदस्य, परिवारभित्रको घरमा दखल दिन कोही आएको छ भने त्यस्ता व्यक्तिलाई पहिचान गर्नुहोस्, सुरक्षा निकायलाई रिपोर्टिङ गर्नुहोस्। अब यो वैमनस्यता, तपाईँहरू आखिर भोलि कहाँ जाने? देवानगञ्ज गाविसको कप्तानगञ्जका हामी नागरिक कहाँ जाने? भोलि त बस्ने त त्यहीँ होला।
हाम्रा परिवार त्यहीँ छन्, परिवारहरू के अरे हाम्रो बुवा मुवा त्यहीँ हुनुहुन्छ, गार्जेन, आफ्ना परिवार बालबच्चा त्यहीँ छन्, जग्गा जमिन त्यहीँ होला।
अप्ठ्यारो साह्रो गाह्रोमा छिमेकी नै चाहिएला।
अप्ठ्यारो साह्रो गाह्रोमा त हामीले त पैँचो पालो पैँचो गर्छौँ नि। अहिले अब त्यो एउटा हुन्छ नि आफ्नो इगो सबैले त्यागिदिउँ होइन, त्यागेर अब communal harmony, religious harmony, social harmony होइन बनाएर बस्नु त्यही नै चाहिँ नि राम्रो हुन्छ।
हस् डिआइजी साहब, यहाँको महत्त्वपूर्ण समाज र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हजुरको दिन शुभ रहोस्।